संसारको सबै हौ तिमी, दुःख पीडा बिर्साइदिने दबाई हौ तिमी। आहै चौतारीमा बर्पीपलको छाया, तिम्रै माया दिलको दायाँ बायाँ, तिम्रै माया दिलको दायाँ बायाँ, दिलको दायाँ बायाँ। अनि मैले चाहिँ एनिभर्सरी गिफ्टै भनेर उहाँको लुगाहरू पनि मैले मेरो लगेजमा प्याक गरेको थिएँ कि। अनि प्याक गरेर यो अडियो सुनाएको पनि थिएन, जस्ट उहीँ गएर उहाँले मैले लगेज अनप्याक गर्दा मात्र उहाँले देख्नुभयो क्या, यो कपडा किन हालेको तिमीले भनेर। अनि सबैको पालो आउँछ बिस्तारै होइन। अनि फेरि मलाई अब यो मिडियामा आएर एकैताली भाइरल हुन्छु, मान्छेले हिट हुन्छु, जसरी पनि हिट हुन्छु, भाइरल हुन्छु, मिडियामा आउँछु भन्ने हुँदै होइन। त्यस्तो भएको भए 14 वर्षदेखि छु। मेरो साथीहरूको चाहिँ बोयफ्रेन्ड हुँदा पनि कहाँ गइस्, किन गइस्, कसरी गइस्, कति बेला गइस्, कति बेला आइस् भन्ने हुन्छ नि, नीतिखुटी हुन्छ नि। काम थियो भनेपछि पहिल्यैदेखि बुझ्नुहुन्थ्यो, अहिले पनि बुझ्नुहुन्छ कि। जस्तै मेरो कति धेरै साथीहरूको चाहिँ बिहे गरेपछि गाइरहेको करियर छोड्नु पऱ्यो हुन्छ, मोडलिङ करियर छोड्नु पऱ्यो हुन्छ। मेरो हस्बेन्डले चाहिँ म नगए पनि जाऊ, प्रोग्राम छ भने तिम्रो आज सुतिरहेको छौ, उठेर जाऊ, यसरी पठाउनुहुन्छ क्या। छोरी हुन सजिलो हुन्छ, बुहारी हुन गाह्रो हुन्छ नि। मैले छोरी हुन गाह्रो थियो, बुहारी हुन सजिलो छ क्या खासमा। अब यो त झुट बोल्ने कुरा होइन, तपाईँको मेरो उहाँहरूको जसको पनि हो क्या।
अन्य कुरा
हस्बेन्ड वाइफ भनेर दिनमा दुईचोटि तिनचोटि झगडा जसको पनि पर्छ, मेरो पाँचचोटि पर्छ, पाँचचोटि पर्छ, त्यही हो।
पाँचवटा
ओहो मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग। छ भने माया, छ भने माया, हे छ भने माया है भन, नभई भई भन। छ भने माया है भन, नभई भई भन।
सम्पूर्ण मिडियामा सुरुमा स्वागत छ तपाईँलाई।
सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद।
जस्तो यो गीत चाहिँ अब कसरी सिर्जना गर्नुभयो, यो एनिभर्सरी पारेर होइन रिलिज गर्नुभएको थियो, तर कहाँ सुटिङ भएको त्यो पनि सोद्धा
खासमा चाहिँ यो यत्तिकै ऱ्यान्डमली हाम्रो ऋषिजीको कम्पोज, ऋषि खड्काको शब्द सङ्गीत गीत मन परेर यत्तिकै मैले राखिरहेको थिएँ, हाम्रो सञ्जीव दाईको एरेन्ज। अनि हाम्रो एनिभर्सरी आउँदैछ, मेरो जापान टुर थियो लास्ट अघिल्लो हप्ता। अनि श्रीमानजीलाई सरप्राइज दिनु पऱ्यो भनेर उहाँलाई 2 वर्षदेखि एउटा भिडियो खेल्नु खेल्नु भनेर मान्नु भएकै थिएन। अनि मैले चाहिँ एनिभर्सरी गिफ्टै भनेर उहाँको लुगाहरू पनि मैले मेरो लगेजमा प्याक गरेको थिएँ कि। अनि प्याक गरेर यो अडियो सुनाएको पनि थिएन, जस्ट उहीँ गएर उहाँले मैले लगेज अनप्याक गर्दा मात्र उहाँले देख्नुभयो क्या, यो कपडा किन हालेको तिमीले भनेर। अनि एक दिन नमानेर एक दिन क्यान्सल भएर अनि फकाउँदा फकाउँदा भोलिपल्ट बल्ल मानेर सुट गरेर जापानमा सुट गरेर लिएर आएको।
ए जापानमा सुट गर्नुभयो, त्यहाँ जापानमा सुट गर्दाखेरि के कस्ता प्रावधान थिए, के मजाले सुटिङ गर्नु पाइयो?
हजुर, एकदम इजी रहेछ त्यहाँ। जस्तै हाम्रोमा यहाँ हो भने चाहिँ तपाईँलाई एउटा यहाँ खाँदै केही सुट गर्नु पऱ्यो, उहाँ सब पर्मिसन लिनुपर्छ नि। त्यहाँ त कस्तो आनन्द रहेछ कि। अझ उहाँहरू चाहिँ होइन, हामीले खिचिरहेकोमा हिँड्ने मान्छेहरू पनि हामीलाई चाहिँ सरी भनेर अनि जानुहुँदो रहेछ क्या, छिटो छिटो कुरेर बस्ने बाटोमा पुलमा खिचेर हुन्छौँ हामीलाई होइन। तर हिँड्ने मान्छेहरूलाई त यहाँ भए त गाली गर्नुहुन्छ कि त हिँडेर हिँड्नुहुन्छ नि त, नर्मली हामी नै त्यस्तो छौँ नि त। तर त्यहाँ चाहिँ उहाँहरू साइड लगाएर कुरेर उभिएर बस्नु हुँदो रहेछ। अनि हामीले जानुहोस् भनेपछि उल्टा हामीलाई सरी भनेर जानुहुँदो रहेछ क्या, एकदम इजी के।
कतिको सजिलो भयो उहाँलाई एक्टिङ गराउन होइन? अब जस्तो तपाईँ त बरु प्रायः गीत गाइरहेको मान्छे देखिरहनु भएको हुन्छ होइन, आफ्नो श्रीमानलाई
त्यो त मलाई चाहिँ यो उहाँको लागि एनिभर्सरी गिफ्ट मेरो तर्फबाट भनेको थियो। खासमा हाम्रो चाहिँ 8 वर्ष कम्प्लिट भएर आजबाट 9 वर्ष प्रवेश गरेँ, 2073 सालमा बिहे भएको मेरो। अनि एकदमै इच्छा थियो उहाँलाई मोडलिङ गराउने, क्यामेरा फेस पनि राम्रै आएको छ है, आएको छैन?
राम्रो
अनि हाम्रो चाहिँ उहाँ एकजना साथी हुनुहुन्छ डिरेक्टर सरोज दाहाल, अनि उहाँ चाहिँ मिडिया पर्सन हुनुहुन्थ्यो पहिला, यता अहिले उता बस्नुहुन्छ फ्यामिलीसँग। अनि उहाँसँग कन्ट्याक्ट गरेर मैले चाहिँ सेक्रेटली प्लान गरेको थिएँ क्या त्यो सबै। अनि त्यही भएर
जस्तो यहाँभन्दा पहिलाको एनिभर्सरी र अहिले यो जुन गीत रिलिज गरेर एनिभर्सरी कसरी मनाउनु हुन्छ अझै
खासमा त भव्य नै गर्ने प्लान थियो कि हाम्रो, तर हाम्रो चाहिँ एकजना आफन्त बित्नु भएको छ, 13 डेज नै जेठो लाग्ने, आज 4 दिन मात्रै हो।
ए
अनि त्यस्तो नमिल्ने केकहरू त्यस्तो नमिल्ने भएर अनि उहाँ चाहिँ काममा पनि जानुभयो, नमिल्ने भएर अनि उहाँ के आउनु पऱ्यो। अनि जस ग्रान्ड गर्ने प्लान थियो। अब यो गीतले गर्दा त एकदम अब रिलिज गर्न त रोक्नु भएन भनेर गीत चाहिँ रिलिज गऱ्यौँ। अनि सुटिङमा पनि उहाँ लजाउनुहुन्छ डराउनुहुन्छ भनेर क्यामराम्यान दाई, डिरेक्टर दाई र म र उहाँ मात्र गएको हो कि, जता गयौँ अरू साथीहरूलाई चाहिँ नलगेर। अनि
लामो समयदेखि गीत सङ्गीतमा आउँथ्यो कि केही दिन अगाडि तपाईँको चलचित्र रङ्गीमा पनि तपाईँको गीत हामीले सुनेका थियौँ, त्यसको प्रतिक्रिया कस्तो पाउनु भएको?
हजुर छ भने माया। म त एकदमै खुसी छु। गीत गाउन थालेको 14 वर्ष भयो लगभग होइन, आफ्टर एसएलसीदेखि नै गरिरहेको हो। अनि म खासमा आज यति धेरै क्यामेरा देखेर नर्भस छु कि, किनभने योभन्दा अगाडि पनि जस्तै पल्जीहरूलाई पनि काम गरिरहेकै हो होइन, उहाँहरूसँग पनि काम गरेको हो मेरो भिडियोमा। अनि गर्ने क्रममा चाहिँ प्रमोसनको लागि मैले चिनेकोलाई त भन्नु पऱ्यो नि होइन, नचिनेकोलाई भने अब प्रेस मिट भन्ने त अब खासै थाहा थिएन नि त। अब त्यो बेलातिर पनि जस्तै 2-3 वर्ष अगाडिकै कुरा पनि मैले एक दुईजना नाम चलेकै पत्रकारहरूलाई हाम्रो गीत रिलिज भएको छ लौ न प्रमोसन गरिदिनु त, तपाईँले को ल्याउनुहुन्छ, तपाईँसँग को आउनुहुन्छ भन्नुहुन्थ्यो। म एक्लै आएर नहुने अरे, उहाँहरूको भ्युज आउन्न अरे। अनि मैले यत्रो देखेर अनि म एकछिन के भन्ने के भन्ने भयो खासमा के। अनि
श्वेताजी, जस्तो तपाईँ लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ, राम्रो राम्रो गीतहरू गाइसक्नुभयो, अझै पनि तपाईँलाई अलिक ओझेलमा परेँ म भन्ने जस्तो फिल हुन्छ तपाईँलाई?
छैन, सबैको सरी सबैको पालो आउँछ बिस्तारै होइन। अनि फेरि मलाई अब यो मिडियामा आएर एकैताली भाइरल हुन्छु, मान्छेले हिट हुन्छु, जसरी पनि हिट हुन्छु, भाइरल हुन्छु, मिडियामा आउँछु भन्ने हुँदै होइन। त्यस्तो भएको भए 14 वर्षदेखि छु, अनि केही न केही त गर्थ्यो होला, हुन्थ्यो होला पनि। मलाई जस्ट यो हबी हो क्या, पहिला ड्याडीले कुरा गरिदिनुहुन्थ्यो, रहर हुन्छ नि गीत गाउने म्युजिकमा। अनि पहिला चाहिँ, अनि अहिले श्रीमान यस्तो राम्रो भेटाएँ कि अहिले चाहिँ जुन अवस्थामा छु हस्बेन्डले गर्दा नै छु। अनि मेन कुरा चाहिँ उहाँले सोध्नुभएको थियो नि रङ्गीको, यो 14 वर्षको करियरमा मेरो ड्याडीले मेरो हरेक गीत सुन्नुहुन्छ, लगभग 100वटा गीत गाएँ। त्यतिमा चाहिँ मेरो ड्याडीले चाहिँ हरेक गीत सुन्नुहुन्छ नि, फोन गरेर तैँले यहाँनिर नोट यस्तो गरिस्, तैँले यहाँनिर चाहिँ त्यो हुन्छ नि च्यापेर गाइस्, तैँले यहाँनिर चाहिँ यसो गरिस् भनेर कम्प्लेन गर्नुहुन्थ्यो। फर्स्ट टाइम रङ्गीको गीत रिलिज भएपछि छ भने मायामा ल अब तेरो गरे राम्रो हुने भयो भन्नुभयो क्या फर्स्ट टाइम। अनि अब योबाट चाहिँ तेरो केही हुन्छ नि अलिकति नोटिस हुन्छ भनेर ड्याडीले भन्दाखेरि यति खुसी लाग्यो होइन। फर्स्ट हो क्या त्यो ड्याडीले भन्नुभएको, 14 वर्षमा मेरो ड्याडीले कुनै कम्प्लेन बिना गीत मन पर्यो भन्नुभएको हो कि। अनि मलाई अरूको भन्दा पनि मेरो ड्याडीको म्याटर गर्छ, त्यही भएर एकदमै
जस्तो यो नोटिस हुने भन्ने कुरा आउँदा पछिल्लो समय दुर्गेश थापाले चाहिँ मसँग गीत गाएपछि जो पनि क्लिक हुन्छ भन्ने जस्तो एउटा अभिव्यक्ति दिनुभएको थियो होइन, के भयो उहाँसँग गीत गाएपछि अलिकति क्लिक हुनुभयो?
दाइ उहाँसँग गाएको होइन नि, दुर्गेश दाईको कम्पोज हो, आनन्द कार्की दाई र मैले गाएको हो, दुर्गेश दाईको कम्पोज हो।
ए उहाँको कम्पोज हो।
हजुर, दुर्गेश दाई र मेरो आउँदैछ गाउनु भएको वाला चाहिँ, यो चाहिँ दाईको कम्पोज हो, रङ्गीको चाहिँ आनन्द कार्की दाई र मेरो हो।
ओके, यो गीत भर्खर रिलिज भएको गीत थोरै सुनाइदिनु, थोरै गीत सुनाइदिनुहोस् यही गीत।
हजुर हजुर। ए मलाई मन परेको अन्तरा लास्ट अन्तरा। मेरो लागि संसारको सबै हौ तिमी, दुःख पीडा बिर्साइदिने दबाई हौ तिमी। आहै चौतारीमा बल पीपलको छाया, तिम्रै माया दिलको दायाँ बायाँ, तिम्रै माया दिलको दायाँ बायाँ, दिलको दायाँ बायाँ।
तपाईँको बिहे चाहिँ एरेन्ज हो कि लभ म्यारेज?
दुइटै हो।
दुइटै लभ एरेन्ज हो।
हजुर त्यस्तै।
कसरी प्रेममा पर्नुभयो त्यो?
उहाँको घर र मेरो मामा घरसँगै थियो। अनि
ए छिमेकी।
मैले प्लस टू पढ्दा चिनेको उहाँलाई। अनि पहिला चाहिँ मामा नै भन्थेँ, अनि मामाको साथी भएर अनि
ए हजुर। कसले प्रस्ताव राखेको सुरुमा? हुन त उहाँले नै राख्नु भएको, उहाँले राख्नु भएको।
उहाँले हजुर
उहाँको चाहिँ के पक्ष तपाईँलाई मनपर्छ? म एनिभर्सरी भएर सोधिरहेको विशेष गरी
पक्ष चाहिँ पहिल्यैदेखि थाहा हुन्छ नि त मान्छेको। अब फ्रिडम चाहिने मान्छेलाई पहिल्यैदेखि कि अब मेरो साथीहरूको चाहिँ बोयफ्रेन्ड हुँदा पनि कहाँ गइस्, किन गइस्, कसरी गइस्, कति बेला गइस्, कति बेला आइस् भन्ने हुन्छ नि, नीति खुटी हुन्छ नि। काम थियो भनेपछि पहिल्यैदेखि बुझ्नुहुन्थ्यो, अहिले पनि बुझ्नुहुन्छ कि। जस्तै मेरो कति धेरै साथीहरूको चाहिँ बिहे गरेपछि गाइरहेको करियर छोड्नु पऱ्यो हुन्छ, मोडलिङ करियर छोड्नु पऱ्यो हुन्छ। मेरो हस्बेन्डले चाहिँ म नगए पनि जाऊ, प्रोग्राम छ भने तिम्रो आज सुतिर छु, उठेर जाऊ, यसरी पठाउनुहुन्छ क्या। त्यही नै एकदमै एकदमै सपोर्टिभ हुनुहुन्छ क्या, एकदमै।
जस बुझ्ने श्रीमान पाउनु भएको।
छोरी हुन सजिलो हुन्छ, बुहारी हुन गाह्रो हुन्छ नि। मैले छोरी हुन गाह्रो थियो, बुहारी हुन सजिलो छ क्या खासमा मेरो हस्बेन्डले गर्दाखेरि। किनभने ड्याडीको घरमा चाहिँ अब कसो भने फेरि त्यो ऊ होइन, ट्रस्ट नभएको होइन ड्याडीलाई चाहिँ। अब ड्याडी ममलाई चाहिँ छोरीहरूको पिर धेरै हुन्छ नि त, हाम्रो इन्डस्ट्रीको बारेमा फेरि नराम्रो नि, कहीँ गएपछि ला 7 बजिसक्यो घर आएको छैन भन्ने हुन्थ्यो भने। अनि अहिले हस्बेन्डले चाहिँ कहाँ छौ भन्दा 10 बजे किन नहोस् काममा छु भन्नु सक्यो, ल कति बेला आउँछौ म सुत्दै गर्छु भन्नुहुन्छ क्या इजीले के।
त्यति ट्रस्ट गर्नुहुन्छ नि त, अनि त्यही भएर।
जस्तो अब यो इन्डस्ट्रीमा लागिसकेपछि कहिलेकाहीँ हुन त तपाईँले ट्रस्ट गर्नुहुन्छ भनिसक्नु भयो होइन, तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यस्तो कुराले कुनै कुराले झगडा पर्ने होइन, म्यासेजका कुरालेदेखि लिएर अन्य कुरा
हजुर, अब यो त झुट बोल्ने कुरा होइन होइन, तपाईँको मेरो उहाँहरूको जसको पनि हो कि हस्बेन्ड वाइफ भनेर दिनमा दुईचोटि तिनचोटि झगडा जसको पनि पर्छ, मेरो पाँचचोटि पर्छ, पाँचचोटि पर्छ, त्यही हो।
पाँचवटा पर्छ, कस्तो कस्तो कुरामा पर्छ विशेष गरेर?
त्यो पानीको बोतल दिनुहोस् त, दिनुहुन्न नि, त्यही कुरामा पनि पर्छ, त्यो सानो कुरा कारण चाहिन्न कि, एकछिन पछि दिनुभयो भने पर्छ, त्यस्तो के कारणै चाहिँदैन कि।
त्यस कारण चाहिँदैन। हजुर हजुर।
बुढाबुढीको झगडा त्यही त नि, प्रायः सबै म्यारिड हुनुहुन्छ होला, त्यही हो कि, त्यही हो, थर्ड पर्सन इन्भल्भ हुनु हुँदैन बुढाबुढीको झगडामा, त्यति मात्रै हो।
परालको आगो भन्छ नि होइन।
जस्तो इन्डस्ट्री अहिलेसम्म तपाईँले यो 14 वर्ष बितायो भन्नुभएको छ, कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
जो अब गीतहरू माग्न जाँदा, गीतहरू गर्न गइरहँदा सङ्गीतकारहरू होइन अन्य व्यक्तिहरू मोडलहरूसँगको जुन सामिप्यता हुन्छ नि एउटा
पहिला त अब ड्याडी हुनुहुन्थ्यो, जता पनि सङ्कोच गर्नुहुन्थ्यो, गरिदिनुहुन्थ्यो, सजिलै थियो। अनि पछि पछि चाहिँ एक दुईजना सङ्गीतकारहरू अलिकति एकदमै चिप्को टाइपको हुनुहुन्थ्यो कि, अनि गीतै गाउँदिनँ भनेर छोडेर बिहे गरेको हो मैले खासमा। इन्डस्ट्रीको मान्छे यस्तै हुने हो कि क्या हो भनेर, अलिक त्यो बेलामा त अलिक सानै पनि थिएँ नि त, अनि होस् भनेर। अनि पछि चाहिँ हस्बेन्ड सपोर्टिभ पर्नु भएर आइपुगेँ होइन। अनि आजभोलि पनि हुनुहुन्छ भनिहाल्यो नि, पत्रकारहरूले पनि सपोर्ट गर्नुहुन्थेन कि, साथी जस्तै हुने पत्रकारहरूले पनि मेरो गीत आएको छ प्रमोसन गर्नु पर्यो भन्यो भने के गर्नुपर्छ भने को ल्याउने हो र, मैले साथमा कोही ल्याउनु पर्थ्यो कि, पल्जीहरूलाई भन्नु पर्यो कि त कोही जस चलेको नाम चलेको।
मोडल चलेको
अनि म त्यही भएर आज यहाँ आउनुभएको देखेरै अघि विकासजीले के हो यो भने कि खासमा। अनि किनभने म त अब हजुरहरूको अब नर्मली मान्छेको भाषामा भाइरल पनि होइन, म त्यति धेरै चर्चित पनि होइन, अनि आउनु भएछ जस्तो भएको कि अचम्मै लाग्यो कि खासमा। एकदम धेरैजनाले कि एकदमै अहिले चर्चित पत्रकार हुनुहुन्छ, त्यो बेलादेखि नै आफ्नै च्यानलहरू चलाउनु हुने तिन चारजना अहिलेका टप हुनुहुन्छ नि, टप 5 भित्रै पर्नेहरूले भन्नुभयो मलाई, को ल्याउनुहुन्छ तपाईँले जहिले पनि को ल्याउनुहुन्छ, मैले को लाने होला क्या मेरो गीत प्रमोसन गर्न।
हो, उहाँले साथ दिनुभयो तपाईँलाई होइन? अहिले हामीले साथ दिइरहेका छौँ, केही छैन।
अनि त्यही त यति धेरै आउनुभएछ, त्यसको लागि thank you. अब
रङ्गीको गीत थोरै गुनगुनाइन, त्यो हिट पनि भइरहेको
हाम्रो दुर्गेश थापा दाईको कम्पोज आजभोलि दाई सुध्रिनु भएको छ, दाइले राम्रो राम्रो कम्पोज गर्नुहुन्छ। दाइ र मेरो पनि आउँदैछ अर्को एउटा, दाइले गाउनुभएको, दाइ र मैले गाएकोवाला नै आउँदैछ।
अर्को गीत।
दाइसँग नि पहिले 10-12 वर्ष अगाडिदेखि नै चिनजान थियो क्या, त्यही भएर राम्रो थियो, पारिवारिक जस्तै ड्याडी हुँदाखेरिदेखि नै चिनजान थियो दुर्गेश दाइसँग पनि, त्यही भएर। अनि दाइ र मेरो आउँछ अब। अनि अहिले चाहिँ रङ्गे फिल्मको छ भन्ने मायाबाट चाहिँ एकदमै धेरै राम्रो प्रतिक्रिया आउँदा एकदम खुसी छु। त्यही। ओहो मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, हे मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया, छ भने माया, हे छ भने माया है भन नभई भई भन, छ भने माया है भन नभई भई भन। धन्यवाद।
तपाईँको अहिले हालसालै अब कुनै नयाँ गीत आउँदैछ?
हजुर, अब चाहिँ एउटा हाम्रो आलु तामाले सुन्नुभएको थियो, आलु तामाले खै त मलाई बुहारी भन तिम्री आमाले, त्यो हाम्रो अमृत खाती दाई र मैले चाहिँ रिमेक गरेका थियौँ। त्यो अहिले फेरि त्यसकै पार्ट जस्तै गरेर हाम्रो अमृत दाई र मेरै दाईकै कम्पोजमा दाईकै शब्दमा उहाँ र मैले गाएको छौँ। त्यो चाहिँ फोटो फिल्मले मलाई बिगार्यो माया फिल्मले भन्ने।
अब हामी अन्तिममा छौँ। अन्तिममा जति पनि श्रोताहरू हुनुहुन्छ के भन्न चाहनुहुन्छ दर्शक?
सबैजनाले मेरो गीत हेरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। अनि त्यस पछाडि त्यही हो, thank you आइदिनु भयो सबैलाई thank you.
एउटा टुक्का पनि गाइदिनु, एउटा टुक्कै
हजुर,
जहाँ जाँदै एउटा टुक्का गाइदिनु।
गाइदिनु।
टुक्रा गाएर बिदा हौँ न हामी।
अब चाहिँ मेरो छिट्टै नै हाम्रो दुर्गेश थापा, प्रियङ्का कार्की दिदी अनि कविता नेपाली लगायतका कलाकार सहित अनि मेरो स्वरमा खेम सेन्चुरी दाईको कम्पोज अनि त्यस पछाडि हाम्रो नेत्र अर्यालको शब्दमा माइकल चन्दको डिरेक्सनमा एकदमै बबालवाला एउटा डान्सिङ सङ आउनेवाला छ। त्यो बेलामा पनि साथ सहयोग गर्नुहुन्छ भन्ने आशासहित धन्यवाद।